नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म अनिल सुनाम।
नमस्कार, म विनिता थापा। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
प्रधानमन्त्री कार्की र भारतीय प्रधानमन्त्री मोदीबीच फोन वार्ता। उत्पन्न परिस्थितिलाई शान्तिपूर्ण अवतरण गराएकोमा मोदीले दिए धन्यवाद। नेपाललाई हरेक सहयोग दिन भारत तयार। जेनजी आन्दोलनपछि विकसित घटनाक्रमलाई लिएर नेतृत्व र नेताबीचको अन्तर्विरोध बढ्दै काङ्ग्रेस, एमाले र माओवादीसँगै मधेसवादी दलमा पनि सुरु भयो विद्रोह। जेनजी आन्दोलनपछि बनेको सरकारप्रति विश्व समुदायले देखायो चासो। बेलायत, चीन, अमेरिकासँगै स्वतन्त्र तिब्बत पक्षधरले दलाई लामाको पनि शुभकामना। भारत सबैभन्दा अगाडि। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई बेलायतमा भव्य स्वागत। ट्रम्पको सामनामा सम्मानमा रथयात्रा निकाल्नुका साथै दियो गार्ड अफ अनर। र वेस्ट इन्डिजसँग टी20 श्रृङ्खला खेल्ने नेपाली टोलीको विदाई। विश्वकप छनौट अगाडि वेस्ट इन्डिजसँग श्रृङ्खला महत्त्वपूर्ण रहने कप्तान पौडेलको भनाई। ग्लोबल न्युज अब विस्तारमा। प्रधानमन्त्री सुशीला कार्की र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच बिहिबार टेलिफोन वार्ता भएको छ। सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्रधानमन्त्री कार्कीले भारतीय समकक्षीसँग कुराकानी गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। दुई देशका प्रधानमन्त्रीबीच लगभग आधा घण्टा जति कुराकानी भएको हो। कुराकानीको क्रममा भारतीय प्रधानमन्त्री मोदीले नेपालमा उत्पन्न पछिल्लो परिस्थितिलाई शान्तिपूर्ण तरिकाले अवतरण गराउन सफल भएकोमा प्रधानमन्त्री कार्कीलाई धन्यवाद दिएका छन्। पछिल्लो घटनाक्रमका कारण देशले भोगेको क्षतिप्रति आफू दुखी रहेको भन्दै प्रधानमन्त्री मोदीले नेपाल सरकारलाई यस अवस्थामा हरेक प्रकारको सहयोग दिन तयार रहेको धारणा राखेका छन्। प्रधानमन्त्री मोदीलाई प्रधानमन्त्री कार्कीले जन्मदिनको शुभकामना दिँदै साथ सहयोगको अपेक्षा गरेको बताएकी छन्। प्रधानमन्त्री मोदीले फोन वार्ताबारे जानकारी दिँदै ट्विटमा अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीसँग न्यानो कुराकानी भएको उल्लेख गरेका छन्। हालै भएको दुखद मानवीय क्षतिप्रति हार्दिक समवेदना व्यक्त गर्दै शान्ति र स्थायित्व पुनर्स्थापना गर्ने नेपालको प्रयासमा भारतको अटल समर्थन रहने पनि उनले बताएका छन्। साथै प्रधानमन्त्री मोदीले आफूले भोलि नेपालमा मनाइने संविधान दिवसमा प्रधानमन्त्री कार्की र नेपाली जनतालाई शुभकामना व्यक्त गरेको पनि उल्लेख गरेका छन्। गत 23 र 24 गते जेनजीहरूको आन्दोलनपछि विकसित राजनीतिक घटनाक्रमलाई लिएर दलका नेता र तिनका मुख्य नेतृत्वबीच अन्तर्विरोध बढ्दै गएको छ। जेनजीहरूको बलिदान र उनीहरूको आन्दोलनको मर्म बुझेर पार्टीको मूल नेतृत्वले राजीनामा दिनुपर्ने आवाज पार्टीभित्रैबाट उठ्न थालेपछि यस्तो अवस्था सृजना भएको हो। पछिल्लो समय यो समस्या प्रमुख ठूला दलहरू काङ्ग्रेस, एमाले, माओवादी मात्रै नभएर मधेसवादी दलमा पनि देखिन थालेको छ। सीके राउत नेतृत्वको जनमत पार्टीका 6 जना नेताहरू नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि पोख्दै बिहिबार मात्रै सामूहिक रूपमा पार्टीबाट राजीनामा दिएका छन्। एक रिपोर्ट।
जेनजीहरूको हिंसात्मक प्रदर्शनले केही घण्टामै राज्य सत्ता नै उलटपुलट हुन पुग्यो। नेपालमा एकाएक ठूलो राजनीतिक परिवर्तन आयो। आन्दोलनको पहिलो दिन सरकारले 19 जना नवजवान युवाहरूको ज्यान लियो, जसका कारण सरकारप्रति जेनजीहरूको आक्रोशको कुनै सीमा रहेन। मुख्य गरी प्रमुख तीन राजनीतिक दलहरू काङ्ग्रेस, एमाले र माओवादीप्रति जनताको आक्रोश यति चुलियो कि उनीहरूको घर तथा निजी सम्पत्ति छानी छानी तोडफोड र आगजनी गरियो। सार्वजनिक संरचनाहरू जोगाउन स्वयं सुरक्षा संयन्त्र समेत असफल भए। दशकौंदेखि पटक पटक पुराना दल र तिनकै नेतृत्वकर्ताले राज्य शक्तिमा हैकम जमाउँदा अन्तत त्यसको परिणाम भयावह हुन पुग्यो। पुराना दलका नेतृत्वमाथि युवा पुस्ताले आक्रोश पोख्दै गर्दा तिनै दलका दोस्रो र तेस्रो तहका नेताहरू भने आफूलाई भिन्न देखाएर नेतृत्व हत्याउने दाउमा छन्। विशेष गरी काङ्ग्रेस, एमाले, माओवादीमा वर्षौंदेखि नेतृत्वमा कब्जा जमाएका शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाललाई पछिल्लो जेनजी आन्दोलनले ठूलै झट्का दिएको छ। त्यसकै आडमा पछिल्लो समय नेताहरूले नेतृत्व परिवर्तनको विषय पुनः उठाउन थालेका छन्।
एउटा बहुदलीय लोकतान्त्रिक प्रणालीलाई नसहने तत्त्वहरूको यसमा हात छ भन्ने अन्दाज गर्न सकिन्छ। होइन भने यो काम यसरी गर्नुपर्ने कुनै आवश्यकता देखिँदैन। यो अत्यन्त षड्यन्त्रपूर्ण छ, आपराधिक छ र यसको हामी एकताबद्ध भएर विरोध र भर्सना गर्नुपर्छ र नयाँ ढङ्गले हामी उच्च मनोबलका साथ अगाडि बढ्नुपर्ने आवश्यकता छ।
एकातिर नेतृत्व हत्याउने दाउमा रहेका नेता र अर्कोतिर कुनै पनि हालतमा नेतृत्व हस्तान्तरण नगर्ने अडानमा रहेका मूल नेतृत्वका कारण पार्टीभित्र अन्तर्विरोध समेत सिर्जना भएको देखिन्छ। माओवादीमा त हालै मात्र पनि नेतृत्व परिवर्तनको बहस छेडिएको छ। माओवादी उपमहासचिव जनार्दन शर्माले अध्यक्ष प्रचण्डको राजीनामा मागेका छन्। शर्माले विगतदेखि नै पार्टी रूपान्तरणको विषय उठाउँदै आएका छन्, तर अधिकांश नेताहरूको साथ प्रचण्डलाई भएकाले शर्माको आवाज बुलन्द हुन सकेको छैन। यता माओवादीका नेता हितबहादुर तामाङ भने जनार्दन शर्माले जग हँसाउने काम गरेको बताउँछन्। पार्टीमा प्रचण्डको विकल्प नभएकाले पार्टी नेतृत्वमा आउने कल्पना नगर्न चेतावनी दिएका छन्।
जनार्दनजीको कुरो त्यो आजको कुरा होइन, उहाँले चाहिँ पहिलादेखि नै अब नेतृत्वको कुरा गरिराख्नु भएको थियो। त्यो आफैमा चाहिँ त्यो अब जायज छैन, किनभने हो भने पनि बाहिर बोलेर हिँड्ने कुरा होइन। त्यो सडकबाट चाहिँ अब नेतृत्व चाहिँ परिवर्तन गर्ने कुरा पनि होइन, सडकबाट चाहिँ हाइज्याक गर्ने कुरा पनि होइन। त्यो त के भने विधि र प्रक्रियामा गएर यदि चाहिँ त्यो बेलामा चाहिँ अब नेतृत्व चाहिँ अब निर्माण गर्ने प्रक्रियामा आफूले दाबी गरेर आफैले चाहिँ बहुमत सिद्ध गरेर चाहिँ आफू नेतृत्वमा चाहिँ पुगे त भइहाल्यो। उहाँ अध्यक्ष हुने चाहिँ अब हैसियतमा पनि हुनुहुन्न है। अहिले भनौँ न सेकेन्ड लेयरलाई चाहिँ अब नेतृत्व हस्तान्तरण गर्ने हो भने उहाँमा पुग्छ पुग्दैन थाहा छैन। मलाई जहाँसम्म लाग्छ उहाँलाई त्यो हिसाबले उहाँलाई चाहिँ नेतृत्व पनि स्वीकार्ने सक्ने खालको स्थिति पार्टीभित्रको होइन।
त्यसो त पछिल्लो समय मधेसवादी दलहरूमा समेत अन्तर्विरोध देखिन थालेको छ। काङ्ग्रेस एमाले गठबन्धन सरकारबाट मधेस प्रदेशको मुख्यमन्त्री बनेका शरद सिंह यादवलाई जेनजी आन्दोलनपछि फिर्ता बोलाए पनि मुख्यमन्त्री फिर्ता हुन आनाकानी गर्दा जनमत पार्टीभित्र असन्तुष्टि देखिएको छ। अध्यक्ष सीके राउतले पारदर्शी निर्णय गर्न नसकेको, जनताको भावना अनुसार काम गर्न नसकेको लगायत आरोप लगाएर 6 जना नेताहरूले 24 घण्टाभित्र राजीनामा दिन अल्टिमेटम दिएका थिए। तर अध्यक्ष राउतले काउन्टर जवाफ दिँदै न्यु खोजेर पार्टी छोड्ने सही मौका भएकाले आफ्नो राजीनामा माग गर्नेलाई नै पार्टी परित्याग गर्न आग्रह गरेका थिए। नेतृत्वको कार्यशैलीप्रति आरोप लगाएका केन्द्रीय प्रवक्ता शरद सिंह यादव, पार्टी उपाध्यक्ष अब्दुल खान, कुमार सिंह यादव, सीके सिंह, सुदूरपश्चिम प्रदेशका इन्चार्ज राजाराम चौधरी, विक्रम बहादुर बम लगायतले सामूहिक राजीनामा दिएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सुरज ढकालका साथमा राजु आचार्य, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। जेनजी आन्दोलनपछि केही समय भूमिगत रहेका दलका शीर्ष नेताहरू सार्वजनिक हुने क्रम जारी छ। आजै मात्रै एमाले अध्यक्ष केपी शर्मा ओली सैनिक ब्यारेकबाट फर्किएका छन्। यही बेलामा दलहरूभित्र नेतृत्व परिवर्तनको विषय समेत एजेन्डाकै रूपमा बहस सुरु भएको छ। तर दलका नेताहरू नेतृत्व छाड्न तयार भने देखिएका छैनन्। आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, दलभित्र सुरु भएको नेतृत्व परिवर्तनको बहस तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
सब यी नयाँ हुनुपर्छ, यी सब भ्रष्टहरू हुन्। भ्रष्टाचार बढी भयो, रोजगारी भएन नेपालमा। हाम्रा युवाहरू खाडी मुलुक जानु पर्यो। त्यो भएर नेतृत्व परिवर्तन हुनुपर्छ र नेपालमा रोजगारी हुनुपर्छ, रोजगारी पाउनुपर्छ युवाहरूले। एउटा कल कारखानादेखि कल कारखाना खोल्नुपर्छ। अब भएका कल कारखानाहरू सम्पूर्ण निजीकरणको नाममा यी नेताहरूले लुटे। हेर्नुहोस् त, आज यो कल कारखाना भएको भए कतिले रोजगारी पाएका थिए।
नेतृत्व विषयमा अब मलाई त्यस्तो खासै ज्ञान त छैन। जस हामीले चाहिँ अहिलेको आइडल भनेको चाहिँ बालेन शाहलाई मानेको छौँ। अब नयाँ पुस्ताले सम्हालोस् भन्ने लागिरहेछ। जहाँसम्म लाग्छ बालेन शाह नै आउनुपर्छ जस्तो लाग्छ हामीलाई चाहिँ।
यो अनिवार्य हुनुपर्छ हजुर, यो विषयमा एकदम अनिवार्य हुनुपर्छ। किनभने तपाईँको यस्तोलाई राख्यो भने तपाईँको देश राम्रो हुँदैन। राम्रो बनाउनु लागि हाम्रो अब अहिले गरिरहेको छ नि, तपाईँको भइरहेको छ नि, त्यो हुनु पर्यो। किनभने अब राम्रो राम्रो हजुरहरूले पनि अब थाहा भएको कुरो हो यो, होइन, हुनु पर्यो। अब ल्याउनु पर्यो त्यस्तै खालको मान्छे हाम्रो अब कुनै अब अलि बुद्धिजीवी खालको होइन, अलि।
हाम्रो लागि त परिवर्तन हुनैपर्छ, हुनुपर्ने हो, पहिले हुनुपर्ने, अहिले लास्टमा गएर यस्तो भयो, धेरै राम्रो, हाम्रो लागि त एकदम राम्रो।
यो जसै गरी भने यिनीहरू यो उनीहरूलाई चाहिँ हटाउनै पर्छ, वृद्धहरूलाई चाहिँ हटाउनै पर्छ जस्तो। के गर्न सक्दैन उनीहरूले, केवल खाने मात्रै हो।
भागेको छन् यत्रो गर्नु अब यिनीहरूलाई त आउनु नहुने हो, तैपनि यिनीहरूको साँठगाँठ के भित्रहरू होइन। यो त यो देश त कस्तो छ भन्नु होला भने घरको 5जना परिवारमा त बाउ एकतिर छोरा एकतिर आफू एकतिर भइन्छ भने यस्तो यो घुसपेट भएको दिनमा मान्छेलाई को चाहिँ सत्य को चाहिँ बेसत्य भनेर भन्नु पनि सकिँदैन क्या। यिनीहरू भोलि आउँदैन भनेर पनि भन्नु हुँदैन। अब यिनीहरूको भित्रभित्र रणनीति के छ कस्तो छ होइन, के गर्छ। अब आउँछ भन्नलाई पनि आउन त हुन नपर्ने हो, तर यिनीहरूको यो आफूभन्दा पनि यिनीहरूको चम्चे धेरै छन् क्या। चम्चेले गर्दा भोलि उचाल्ला होइन, गर्ला यस्तो गर्ला उसो गर्ला भनेर आउन सक्ला। तर आए तापनि अब पहिलाको जस्तो यस्तै हिसाबले त पक्कै पनि राम्रो जुन अहिले अगाडि भएको हिसाबले त सकिँदैन।
गर्व गर्ने ठाउँ छ त? छैन नि। न रोजगार छ, न भएन के काम गर्न गएको ठाउँमा उचित श्रम छैन नेपालीलाई, छ त? तपाईँहरू भन्नुहोस्, दिनभरि यसरी एउटा क्यामेरा लिएर हिँड्नु भएको छ, यदि विदेशीको कुनै मिडिया भए तपाईँहरूको हाइफाई कस्तो हुन्थ्यो होला? इक्जाम्पल भन्नुहोस् न, हो कि यो सब गरेको कसले? यो नेताहरूले। हामी यिनीहरूको लागि ज्यान दिएन पछि परेनौँ, दिनरात भनेनौँ, हो कि? भोग तिर्खा भन्नु भएन। तर आज यिनीहरूले हामीलाई यस्तो अवस्थामा ल्याएर गाड दियो कि जो देशको लागि क्षति हुने काम गर्नु पर्यो। बाध्यता यिनीहरूले बनाएको हो नि त, हामीले होइन नि त। त्यही भएर अबका यी पुराना नेताहरू मात्रै नभएर यी पुराना पार्टीहरूलाई सम्म पनि पुरै देशबाट बाइकट गर्नुपर्छ, पुरै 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 बाइकट गर्नुपर्छ। कसैले भोट हाल्नुहुन्न। यदि अब सबैमा चेतना फिरेको हो भने नयाँ पुस्तालाई हामीले चान्स दिनु पर्यो, राम्रो काम गर्ने मान्छेहरूलाई अवसर दिनु पर्यो।
म बुढाहरू भन्ने भएदेखि त यो बुढा यो चाहिँ ठिटा भने उनीहरूले देखे त यो यस्तो घमासान गर्छन् त भन्नु नि त तपाईँहरू नि, त्यो बुझ्नु नि तपाईँहरूले पनि। यो बोकेर हिँड्नुभयो तपाईँले, ठिक छ, हामीलाई राम्रो छ, राम्रो भएर जनताहरू सबैकोमा मरिन्छन्, सबै बुढाबुढीलाई आज यो गरौँ त, यो बुढी हो यस्तो, यसले के खाएको छ कसो खाएको छ, उनीहरूले विचार गर्छन्, हामीलाई विचार गर्छन्, गरेका छैनन् होइन। आजसम्म दुनियाँ घाँस काटेर दुनियाँ भाडा तिरेर हामीले खाइराखेका छौँ। खोइ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले धुलो हेरेर निराश हुने छुट नरहेको भन्दै धुलो टकटकाएर देश निर्माणमा लाग्न आह्वान गरेका छन्। बिहिबार भिडियो सन्देश जारी गर्दै उनले 70 भन्दा बढी युवाहरूको जघन्य हत्याको शोकमा नेपाल रहेको भन्दै 23 गतेको नरसंहार र 24 गतेको विध्वंसले आम सार्वजनिक सेवा नै अस्तव्यस्त भएको बताए। सबैभन्दा उच्च प्राथमिकताका साथ देशव्यापी पुनर्निर्माणमा लाग्नु रहेको उनको भनाइ थियो। साथै प्रचण्डले 23 र 24 गतेका घटनाहरूको स्वतन्त्र, निष्पक्ष र उच्चस्तरीय छानबिन आयोग गठन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन सरकारसँग माग गरेका छन्। जेनजी आन्दोलनलाई समयमै विवेकपूर्वक सम्बोधन गर्न नसक्दा मुलुक आज निकै तरल अवस्थामा प्रवेश गरेको उनको जिकिर छ।
हामी यतिखेर 70 भन्दा बढी युवाहरूको जघन्य हत्याको शोकमा छौँ। 23 गतेको नरसंहार र 24 गतेको विध्वंसले आम सार्वजनिक सेवा नै अस्तव्यस्त भएको छ। यतिखेर धुलो हेरेर निराश हुने छुट हामीलाई छैन। धुलो टकटक्याएर हामीले निर्माणको क्षमता र इच्छा शक्ति देखाउनु छ। अहिले सबैभन्दा उच्च प्राथमिकताका साथ देशव्यापी पुनर्निर्माणमा लाग्न म सम्पूर्ण पार्टी पंक्ति र जनसमुदायलाई हार्दिक आह्वान गर्दछु। देश र जनताप्रतिको हाम्रो निष्ठा र प्रतिबद्धता पुनर्निर्माणमा देखिनु पर्दछ। त्यसका साथै 23 र 24 गतेका घटनाहरूको स्वतन्त्र, निष्पक्ष र उच्चस्तरीय छानबिन आयोग गठन गरी दोषीलाई कारवाहीको दायरामा ल्याउन सरकारसँग जोड दिएर माग गर्दछु।
जेनजी आन्दोलनको बलमा संसदबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हुने शासकीय स्वरूपमा जाने गरी तत्काल संविधान संशोधन गर्न सकिने भए पनि त्यस अवसरबाट जेनजी चुकेको प्रचण्डको भनाइ छ। साथै उनले जेनजी आन्दोलनको उपलब्धि केवल अन्तरिम सरकार र निर्वाचनको घोषणामा सीमित भएको बताएका छन्।
अहिले जेनजीले मागेका प्रत्यक्ष निर्वाचित कार्यकारी हाम्रो त्यति बेलैको सबभन्दा मुख्य फरक मत थियो। पैसाको खोलो बोक्ने र भुइँ मान्छेले चुनाव लड्ने कल्पनै गर्न नसक्ने अहिलेको निर्वाचन प्रणाली हामीले भत्काउन चाहेका थियौँ। हामी पूर्ण समानुपातिक निर्वाचन प्रणालीका पक्षमा थियौँ। पछिल्ला घटनाक्रम हेर्दा कता कता यस्तो लाग्छ, हाम्रा फरक मतहरू त्यति बेलै स्वीकार गरिन्थ्यो र त्यसको सफल कार्यान्वयन हुन्थ्यो भने आज युवाहरूले विद्रोह गर्नुपर्ने र रगत बगाउनु पर्ने अवस्था सिर्जना नहुन पनि सक्थ्यो। परम्परागत दलहरूले परिवर्तनको आवाज सुन्न ढिलो गर्दा 10 वर्ष लामो जनयुद्धमा ठूलो क्षति भयो र अहिले जेनजी विद्रोहमा पनि देशले ठूलो मूल्य चुकाउनु पर्यो।
साथै अध्यक्ष प्रचण्डले अन्तरिम सरकारलाई असफल बनाउन र चुनाव हुन नदिन योजनाबद्ध प्रयास हुन सक्ने चेतावनी दिँदै त्यस विरुद्ध सचेत रहन लोकतन्त्रवादी शक्तिलाई आह्वान गरेका छन्। नेपाल सरकारका मुख्य सचिव एक नारायण अर्यालले सरकार र निजी क्षेत्रको सहकार्यबाट जेनजीको प्रदर्शनका क्रममा भएको क्षतिको पुनर्निर्माण गरिने बताएका छन्। हिलटेक समूहले बिहिबार नेपाल प्रहरीलाई सहयोग हस्तान्तरण गर्न आयोजित कार्यक्रममा बोल्दै उनले छिट्टै पुनर्निर्माण सम्पन्न गरेर सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। त्यसको लागि निजी क्षेत्रको सहयोग अपरिहार्य रहेको उनको भनाइ छ। साथै उनले निजी क्षेत्रमा पनि क्षति पुगेको र पुनर्निर्माणमा सहयोग गर्न युवाहरूलाई आग्रह गरेका छन्।
जुन खालको सहयोग गर्ने उत्साह देखाएको छ, धेरै ठाउँहरूमा यो प्रहरी चौकीहरू र सरकारी कार्यालयहरू स्वस्फूर्त हिसाबमा चाहिँ बनाउने अभियान पनि सुरु भएको छ। काठमाडौँकै धेरै ठाउँहरूमा निजी क्षेत्रबाट जिम्मा लिएर कामहरू पनि भइरहेछ। म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो चाहिँ धेरै क्षति छ, सबैले देखिराख्नु भएको छ र म के आग्रह गर्न चाहन्छु भने यसै गरी चाहिँ यो पुनर्निर्माण हामीले छिटै गर्नुपर्नेछ, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनु पर्नेछ। यसलाई सबै क्षेत्रबाट, विशेष गरी निजी क्षेत्रमा पनि क्षति छ, तर पनि सरकार र निजी क्षेत्रको समन्वयमा चाहिँ यो पुनर्निर्माणलाई छिटोभन्दा छिटो कम्प्लिट गर्नुपर्ने भावनाले यसै गरी सहयोगका हातहरू बढाइदिन र सरकारसँग सहकार्य गरेर अगाडि बढ्नको लागि म सबैलाई आग्रह गर्न चाहन्छु।
धेरै ठाउँहरूमा निजी क्षेत्रले स्वतःस्फूर्त रूपमा सरकारी कार्यालय तथा प्रहरी चौकीहरू पुनर्निर्माणमा सहयोग गरिरहेको पनि मुख्य सचिव अर्यालको भनाइ छ।
सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा विघटन गर्ने अन्तरिम सरकारको निर्णयप्रति असन्तुष्टि जनाएका छन्। बिहिबार संघीय संसद भवनको क्षतिग्रस्त संरचनाको अवलोकन गरेपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै असन्तुष्टि व्यक्त गरेका हुन्। प्रतिनिधि सभा विघटन नगरी त्यसैबाट समाधान खोज्दा राम्रो हुनेमा त्यस्तो हुन नसकेको उनको भनाइ छ। साथै उनले जेनजी पुस्ताको आन्दोलनको उद्देश्यको राम्रोसँग अध्ययन गरेर मुलुकलाई अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। आन्दोलनका क्रममा मुलुकले बेहोरेको क्षति दुःखदायी भएको भन्दै उनले सबैले एक आपसमा मिलेर मुलुकलाई ठिक ढंगले अगाडि बढाउनु पर्ने बताए।
यो आन्दोलन के हो, गर्न खोजेको के हो, यो सबै कुराहरू त अलि राम्रै गरी अध्ययन गर्नुपर्छ, बुझ्नुपर्छ। तर जे घटनाहरू देशमा घट्यो, हामी जे बिहोरिरहेका छौँ, यो सबै ज्यादै एउटा दुःखद कुराहरू हो र यसबाट उठेर ठिक ढङ्गबाट अगाडि जान सबैको दायित्व छ। त्यस हिसाबबाट अगाडि जानलाई सबै लागौँ। त्यसैले त एउटा गम्भीर परिस्थिति सिर्जना भएको छ। यसको समीक्षा गर्ने र देशलाई उठाउनको लागि आम मान्छे, आम जनता, आम क्षेत्र सबै लाग्नुपर्छ। त्यो बाहेक अहिले धेरै कुराहरू।
साथै सभामुख घिमिरेले अन्तरिम सरकारको काँधमा ठूलो जिम्मेवारी रहेकोले गर्दै त्यसलाई सफलतापूर्वक सम्पन्न गर्न सकोस् भन्ने कामना पनि व्यक्त गरेका छन्। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले राष्ट्रिय सभा अन्तर्गतका समिति सभापतिहरूसँग छलफल गरेका छन्। अध्यक्ष दाहालले बिहिबार छलफल गरेको विधान व्यवस्थापन समितिकै सभापति तुलसा कुमारी दाहालले जानकारी दिइन्। अध्यक्ष दाहालले छलफलमा प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरेको कुरा जानकारी गराएको उनले बताए। राष्ट्रिय सभा अन्तर्गतका समितिहरूले गर्ने काम नियमित रूपमा गर्न निर्देशन पनि दिएका छन्। समितिले जेनजी आन्दोलनमा भएका क्षति, चाडपर्वमा हुने महँगी लगायतको अनुगमन गर्ने पनि बताएका छन्।
अहिले भएको जुन एउटा चाहिँ संरचनाहरूको ध्वस्त भएका व्यक्तिगत घरहरू भएको छ, त्यो चाहिँ एउटा सरकारलाई तथ्य तथ्याङ्कहरू के हुन्छ र जुन जेनजी पुस्ताहरू चाहिँ अहिले उसमा परेका छन् उनीहरूको लागि चाहिँ राहतको कुराहरू, क्षतिपूर्तिको कुराहरू, औषधि उपचारको कुराहरू, 300 भन्दा बढी चाहिँ अस्पतालमा भर्ना छन्, ती उहाँहरूलाई चाहिँ अलिकति अनुगमन गर्ने र सरकारलाई चाहिँ निर्देश गर्ने, त्यो उपचार गर्ने कुराहरूमा, राहत दिने कुराहरूमा, क्षतिपूर्ति दिने कुराहरूमा र अर्को भौतिक संरचनाको चाहिँ तथ्यगत तथ्याङ्क के हो त त्यो अनुसन्धान गरेर लिएर आएर अनि त्यसमा चाहिँ हेर्ने र अर्को समन्वय र सहकार्य गर्ने।
संसद सचिवालयमा उपसचिव अनन्त प्रसाद कोइरालाले राष्ट्रिय सभा अन्तर्गतका चारवटा विषयगत समितिहरू हाल सक्रिय अवस्थामा रहेको जानकारी दिएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले जेनजी आन्दोलनका क्रममा भएको तोडफोड र आगजनी षड्यन्त्रपूर्ण रहेको टिप्पणी गरेका छन्। बिहिबार च्यासल स्थित क्षतिग्रस्त पार्टी कार्यालयको अवलोकन पश्चात संचारकर्मीहरूसँग कुरा गर्दै तोडफोड र आगजनी षड्यन्त्रपूर्ण रहेको टिप्पणी गरेका हुन्। एमाले विधान महाधिवेशन मार्फत जेनजी पुस्ताका मागहरू सम्बोधन गर्ने गरी वक्तव्य सार्वजनिक गरेको भए पनि योजनाबद्ध ढंगले राज्यका महत्वपूर्ण निकाय र राजनीतिक दलका कार्यालयहरूमाथि आगजनी गरिएको उनको भनाइ छ। साथै उनले राज्य संरचना र पार्टी कार्यालयमा तोडफोड र आगजनी गर्नुमा बहुदलीय लोकतान्त्रिक प्रणालीलाई अस्वीकार गर्ने तत्त्वहरू तथा व्यवस्था विरोधीको हात रहेको दावी गरेका छन्। आन्दोलनका नाममा भएको विध्वंस र आगजनीको सबै मिलेर विरोध गर्नुपर्नेमा पनि उनले जोड दिएका छन्।
राज्यका महत्त्वपूर्ण संस्थाहरूमाथि आगजनी भयो, जननिर्वाचित प्रतिनिधि संस्थाहरूमाथि आगजनी भयो, तिनीहरूका कार्यालय, राजनीतिक दलका विभिन्न राजनीतिक दलका पार्टी कार्यालयहरूमाथि आगजनी भयो, ध्वस्त भयो। यही क्रममा हाम्रो पार्टी अफिस पनि जलाइएको छ, ध्वस्त पारिएको छ, तोडफोड गरिएको छ र यहाँ रहेका बहुमूल्य चिजहरू कुनै पनि बाँकी रहेका छैनन्। त यो के देखिन्छ भन्दा नेपालमा यो एउटा बहुदलीय लोकतान्त्रिक प्रणालीलाई नसहने तत्त्वहरूको यसमा हात छ भन्ने अन्दाज गर्न सकिन्छ। होइन भने यो काम यसरी गर्नुपर्ने कुनै आवश्यकता देखिँदैन।
अब पार्टीलाई नयाँ ढंगले उच्च मनोबलका साथ अगाडि बढाउनु पर्ने आवश्यकता रहेको समेत पोखरेलको भनाइ छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले सबै राजनीतिक शक्तिहरूबीच नयाँ समझदारी कायम गरेर अघि बढ्न प्रस्ताव गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय धुमबाराहीमा बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकले नयाँ समझदारी कायम गरेर अघि बढ्न प्रस्ताव गरेको हो। बैठकपछि कुरा गर्दै अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले देशमा फेरि कसैले कहिले द्वन्द्व गर्न नपाउने गरी र कसैले पनि आफूलाई उपेक्षित गर्न नपाउने नयाँ समझदारी कायम हुनुपर्ने माग राखेका छन्। देशमा यति ठुलो समस्या हुँदा संसदले समाधान गर्न नसक्नुले नै संसद असफल भएको पुष्टि हुने जिकिर गर्दै उनले संसद पुनः स्थापना गर्नु भनेको देशलाई फेरि द्वन्द्वमा धकेल्नु रहेको बताएका छन्। अहिलेको जेनजी विद्रोहले ल्याएको सबैभन्दा ठूलो परिवर्तन पुस्तान्तरण भएको उनको भनाइ छ। साथै उनले राप्रपाले अन्तरिम सरकारले लिने निर्णय र चाल्ने कदमका आधारमा सतर्कतापूर्वक आफ्नो दृष्टिकोण तय गर्दै जाने बताएको छ।
राप्रपाले लामो समयदेखि वर्तमान नेतृत्व र उसले ल्याएको व्यवस्था असफल भइसकेको उद्घोष गर्दै आएको परिप्रेक्ष्यमा हालै भएको विद्रोहले त्यसलाई थप पुष्टि गरेको छ। असफल भएको संविधानबाटै कुनै पनि बहानामा मुलुकलाई अघि बढाउने चेष्टा गर्नु मुलुकलाई नै असफल बाटोमा धकेल्नु हो भन्ने हाम्रो धारणा छ। आन्दोलनमा मृत्यु भएका परिवारलाई घोषित सहायता तत्काल पुर्याउन, घाइतेको उपचार, गम्भीर घाइतेहरूलाई उपचार र अशक्तताका आधारमा सुविधा तथा क्षतिग्रस्त भौतिक संरचनाको मूल्याङ्कन।
साथै अध्यक्ष लिङ्गदेनले राजा आउने सम्भावना अत्यन्त प्रबल बनेको बताएका छन्। जेनजी पुस्ताले गरेको आन्दोलन राजा ल्याउनका लागि नभई भ्रष्टाचार र वैथितिको विरुद्ध भएको पनि उनको भनाइ छ।
राजा आउने सम्भावना अत्यन्तै प्रबल बनेर गएको छ। अस्ति भर्खरको आन्दोलन राजा ल्याउने आन्दोलन थिएन, तर यो आन्दोलनले के प्रमाणित गर्यो भने नेपालमा दीर्घकालीन स्थायित्वको लागि नेपालको स्थायित्व र यसको समृद्धि र श्रीवृद्धिका लागि र नेपाललाई वैदेशिक हस्तक्षेपबाट जोगाउनको लागि, नेपाललाई यस प्रकारको सङ्कटबाट जोगाउनको लागि राज संस्था आवश्यक रहेछ भन्ने कुरा चाहिँ यो आन्दोलनमा स्थापित भएको छ र चाँडै मलाई लाग्छ नेपाली जनताले पनि महसुस गर्नेछन् र राजनैतिक दलहरू समेतले पनि महसुस गरेर राष्ट्र संस्थालाई अभिभावकीय संस्थाको रूपमा सहमतिबाटै पुनर्स्थापित गर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको विश्वास छ।
प्रदेश सरकारमा पनि राप्रपा सांसदहरूले राजीनामा दिने भन्दै उनले एउटा सरकार परिवर्तन गर्ने कुरा मात्रै आन्दोलनको उद्देश्य नभएको बताएका छन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
वरिष्ठ राजनीतिक विश्लेषक पुरञ्जन आचार्यले जेनजी पुस्ताले देशको समस्या बुझेर आन्दोलन गरेको बताएका छन्। जेनजी आन्दोलन भविष्य उन्मुख रहेको दावी गरेका आचार्यले भ्रष्टाचार र व्यथितका विरुद्धमा आवाज उठाउनमा ज्यान गुमाउनु परेको र बिना स्वार्थ त्याग गरेर राज्य सत्ता अर्को पुस्तालाई सुम्पिनु सुझावपूर्ण निर्णय गरेको उल्लेख छ। नेपालको इतिहासमा आन्दोलनकारी सत्तामा जान लुछाचुट गरेको देखिएको भए पनि जेनजीले आफू सत्तामा रहनका लागि अनुभवविहीन रहेकाले अनुभव भएका व्यक्तिहरूलाई सत्तामा राख्नु महत्त्वपूर्ण रहेको उनको जिकिर छ। साथै उनले आन्दोलन सत्ता प्राप्तिका लागि भन्ने भाष्यलाई चिरेर जेनजी पुस्ताले उदाहरण प्रस्तुत गरेको पनि बताएका छन्।
अहिले उठेका जेनजीको यो आन्दोलनको समीचीन व्याख्या गर्नु पर्दाखेरि यो भविष्य उन्मुख छ। यसले धेरै ठुलो चाहिँ त्याग गरेको छ। यो बिना स्वार्थ अगाडि आएको छ, किनभने जेनजीले आन्दोलन गरेर एक थरीलाई लगेर सत्तामा बसाइदिएको छ, आफू बसेको छैन, आफू जान्न भनेर घोषणा गरेको छ। आन्दोलनकारी समूहले आन्दोलन गरौँ, त्यो हामी सत्तामा जाँदैनौँ भनिरहेको छ अहिलेसम्म। भोलि के हुन्छ भन्न सक्दिनँ। त्यसै कारणले यहाँ त्याग पनि छ, निस्वार्थपन पनि छ। त्यसैले यो आन्दोलनले एउटा नयाँ मानकहरू स्थापित गरेको छ।
साथै विश्लेषक पुरञ्जन आचार्यले ठूला राजनीतिक दलका शीर्ष नेताहरूकै कारण लोकतन्त्र असफल भएकाले उनीहरूले राजीनामा दिनुपर्ने बताएका छन्। ठूला राजनीतिक दल नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रको नेतृत्व गरिरहेका नेताहरू असफल भएको प्रमाण आन्दोलनबाट पुष्टि भइसकेको उनको भनाइ छ।
मेरो सुझाव त के छ भने पुरानो दलहरूले आज अहिले तुरुन्तै यतिखेरै तिनटैले चाहिँ सामूहिक रूपमा राजनीतिबाट सन्यास लियो भने तिनटै पार्टीको चाहिँ भलो हुन्छ। पहिलो कुरा त्यो हो। काङ्ग्रेस र एमाले त यो सरकारको पतनसँगै राजीनामा पनि सँगसँगै बुझाउनु पर्ने हो आफ्नो पार्टीमा। त्यस्तै सरकारभन्दा बाहिर भएको चाहिँ माओवादीले पनि, माओवादी पार्टीको नेताले त उहिले झन् राजीनामा दिनुपर्ने, किनभने त्यो दुब्लाएर चाहिँ हात्तीबाट मुसा भइसक्यो, तर पनि त्यसको नेताले चाहिँ पार्टीको नेतृत्व छोडेका छैनन्।
कार्यकर्ताहरूले चेतनापूर्वक शीर्ष नेताहरूलाई पार्टीबाट अब विदाई गर्नुपर्नेमा पनि विश्लेषक आचार्यले जोड दिएका छन्। शुक्रबार संविधान दिवस मनाउँदैछ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधान 2072 आएको एक दशक पुगेको अवसरमा भव्य रूपमा दिवस मनाउने तयारी गरेका थिए। तर जेनजीको आन्दोलनपछि विकसित राजनैतिक घटनाक्रमले त्यो सफल हुन सकेन। यता अन्तरिम सरकारले संविधान दिवस भव्यताका साथ मनाउने निर्णय गरेको छ भने दलहरूले पनि विशेष कार्यक्रम गर्ने बताएका छन्। एक रिपोर्ट।
जेनजीको आन्दोलन र त्यसपछि विकसित राजनीतिक घटनाक्रमले संविधान दिवस कसरी मनाउने र सरकारले यो दिवस मनाउँछ या मनाउँदैन भन्ने अन्यलताका बीच सरकारले संविधान दिवस मनाउने निर्णय गरेको छ। अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालले दिवस भव्य रूपमा मनाउने निर्णय गरेसँगै शुक्रबार टुँडीखेलमा विशेष कार्यक्रम समेत हुने भएको छ। यता जेनजीको आन्दोलनले थला जस्तै परेका विभिन्न राजनीतिक दलहरूले पनि संविधान दिवस मनाउने घोषणा गरेका छन्। खास गरी आफ्नो केन्द्रीय कार्यालय जलेर ध्वस्त भए पनि सोही स्थानमा दिवस मनाउन लागि नेताहरूले अभिव्यक्ति दिएका छन्। देशकै सबैभन्दा ठूलो राजनीतिक दल नेपाली काङ्ग्रेसले 77वटै जिल्लामा शान्तिपूर्ण तरिकाले संविधान दिवस मनाउने बताइसकेको छ। बुधबार केन्द्रीय कार्यालयमा काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले संयमतापूर्वक र दृढतापूर्वक संविधानले रक्षा गर्ने जिम्मेवारीलाई शिरमा राखेर संविधान दिवस मनाउने निर्णय गरेको बताएका छन्।
हाम्रो प्रदेशका सभापतिहरू, जिल्ला सभापतिहरू जुम मिटिङमा हामीले गऱ्यौँ। हिजो जनसम्पर्क समितिका सभापतिहरूसँग जुम मिटिङ भएको छ र हामी चाहिँ के भन्दा 3 गते 77 जिल्लामा हाम्रो जहाँ जहाँ जुन जुन देशमा जनसम्पर्क समिति छ सबै ठाउँमा हाम्रो पार्टीका कार्य समितिहरू, भातृ संस्थाहरू, शुभेच्छु संस्थाहरूलाई हामी सबैले उहाँहरूलाई चाहिँ अनुरोध गरिसकेका छौँ। सबैले संयुक्त रूपमा 77 जिल्लामा शान्तिपूर्ण तरिकाले संविधान हातमा लिएर हामीले चाहिँ के संविधान दिवस मनाउने सर्कुलर गरिसकेका छौँ। हाम्रो प्रतिबद्ध संविधानको रक्षाको हाम्रो जिम्मेवारीलाई शिरमा राखेर हामी चाहिँ संविधान दिवस मनाउने हाम्रो निर्णय भएको छ र सबै ठाउँ त्यो हामी चाहिँ मनाउँछौँ।
त्यस्तै नेकपा एमाले आगजनी भएको आफ्नो पार्टी कार्यालयमै संविधान दिवस मनाउने भएको छ। एमालेका महासचिव शङ्कर पोखरेलले संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि संविधान दिवस एमाले फरक तरिकाले मनाउने बताएका छन्। यता नेकपा माओवादी केन्द्रले भने आफ्नो पार्टी कार्यालय पिरिसटाँडामै संविधान दिवस मनाउने बताएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान र व्यवस्थाको रक्षाका लागि दिवस मनाउन लागेको बताएका छन्। साथै उनले शहीदहरूको सम्झनामा दीप प्रज्वलन लगायतका कार्यक्रम पनि राख्ने बताएका छन्।
अहिले जेनजीले मागेका प्रत्यक्ष निर्वाचित कार्यकारी हाम्रो त्यति बेलैको सबभन्दा मुख्य फरक मत थियो। पैसाको खोलो बग्ने र भुइँ मान्छेले चुनाव लड्ने कल्पनै गर्न नसक्ने अहिलेको निर्वाचन प्रणाली हामीले भत्काउन चाहेका थियौँ। हामी पूर्ण समानुपातिक निर्वाचन प्रणालीका पक्षमा थियौँ। पछिल्ला घटनाक्रम हेर्दा कता कता यस्तो लाग्छ, हाम्रा फरक मतहरू त्यति बेलै स्वीकार गरिन्थ्यो र त्यसको सफल कार्यान्वयन हुन्थ्यो भने आज युवाहरूले विद्रोह गर्नुपर्ने र रगत बगाउनु पर्ने अवस्था सिर्जना नहुन पनि सक्थ्यो। परम्परागत दलहरूले परिवर्तनको आवाज सुन्न ढिलो गर्दा 10 वर्ष लामो जनयुद्धमा ठूलो क्षति भयो र अहिले जेनजी विद्रोहमा पनि देशले ठूलो मूल्य चुकाउनु पर्यो।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी, लोसपा, जसपा, नेकपा एस लगायतका अन्य साना दलहरूले पनि दिवस मनाउने बताए पनि औपचारिक रूपमा कार्यक्रम तय गरेका छैनन्। ठूलो बलिदानबाट प्राप्त भएको नेपालको संविधान 2072 प्राप्त भएको अवसरमा यस वर्ष भव्यताका साथ उत्सव मनाउने अघिल्लो सरकारले निर्णय गरेको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा संविधान दिवस तथा राष्ट्रिय दिवस 2082 मूल समारोह समिति समेत गठन गरिएको थियो। तर जेनजी आन्दोलनले 74 जनाको ज्यान जानेदेखि देश नै तहस नहस र संसद विघटनसम्मको घटना भएपछि दलहरूले आफ्नो तरिकाले संविधान दिवस मनाउन लागेका हुन्। ग्लोबल टेलिभिजनको लागि राजनीतिक ब्युरोको रिपोर्ट।
जेनजी प्रदर्शन र त्यसपछि भएको उथल पुथलसँगै नेपालमा बनेको अन्तरिम सरकारलाई लिएर विश्व समुदायले चासो देखाएको छ। सुशीला कार्कीको नेतृत्वमा बनेको अन्तरिम सरकारलाई भारतले सबैभन्दा अग्रपंक्तिमा रहेर चासो देखाएको छ भने बेलायत, चीनदेखि एक स्वतन्त्र तिब्बत पक्षधर दलाई लामाले समेत शुभकामना दिँदै सहकार्य गर्ने प्रतिबद्ध रहेको प्रतिबद्धता जनाएका छन्। बिहिबार मात्रै प्रधानमन्त्री कार्कीसँग समकक्षी मोदीले टेलिफोन वार्ता नै गरेका छन् भने नेपालका लागि चिनिया राजदूत पनि भेटवार्ता गरेका छन्। एक रिपोर्ट।
जेनजी पुस्ताको दुई दिने आन्दोलन र प्रदर्शनले नेपालमा व्यापक राजनीतिक उथलपुथल ल्यायो। भदौ 23 र 24 गतेको प्रदर्शनमा 72 जना भन्दा बढी प्रदर्शनकारी, सुरक्षाकर्मी र कैदीबन्दीले ज्यान गुमाए। संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत, मन्त्री निवास लगायत देशभरका सार्वजनिक र निजी सम्पत्तिमा आगजनी र तोडफोड गरियो। जेनजीको प्रदर्शन थेग्न नसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा मात्रै दिएनन्, उनी बालुवाटार छाडेर हेलिकप्टरमा सुरक्षित स्थानमा पुगे। आन्दोलनलाई सम्मान गर्दै राष्ट्रपतिले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गरे। उनैकै सिफारिसमा संसद विघटन समेत भयो। यसरी जेनजी आन्दोलनले नेपालमा मात्रै होइन विश्वभर नै तरङ्ग ल्याएको छ। भारत, चीन, अमेरिका, बेलायत, पाकिस्तान, बङ्गलादेश लगायतका देशले प्रतिक्रिया जनाएका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा शान्ति र स्थिरता पुनर्स्थापित गर्ने सरकारको प्रयासमा आफ्नो दृढ समर्थन रहेको मुख नै फोरेका छन्। बिहिबार प्रधानमन्त्री सुशीला कार्कीसँग फोन संवादपछि मोदीले सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै शान्ति र स्थिरता पुनर्स्थापित गर्न नेपालको प्रयासमा भारतको दृढ समर्थन रहेको उल्लेख गरेका हुन्। उनले असोज 3 गते मनाइने संविधान दिवसको शुभकामना पनि दिन भ्याएका छन्। नेपालको अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीसँग न्यानो कुराकानी भएको भन्दै हालै भएको दुखद मृत्युप्रति हार्दिक समवेदना व्यक्त गर्दै शान्ति र स्थायित्व पुनर्स्थापित गर्ने उनको प्रति भारत दृढ समर्थन गरेको पनि उनले पुष्टि गरेका छन्। त्यसैगरी प्रधानमन्त्री कार्कीले नेपाल भारतबीचको सदियौं पुरानो र मैत्रीपूर्ण सम्बन्धको समेत स्मरण गरेकी छन्। साथै उनले नेपालको पछिल्लो राजनीतिक घटनाक्रम लगायतका विषयमा पनि जानकारी गराएको बुझिएको छ। छिमेकी दुई देशका सरकार प्रमुखबीच भएको वार्तामा नेपाल भारत सम्बन्ध, दुई पक्ष हित र साझा चासो लगायत विभिन्न विषयमा कुराकानी भएको परराष्ट्र मन्त्रालयले जानकारी गराएको छ। यसअघि गत भदौ 28 गते भारतको मणिपुरमा आयोजित सभा मार्फत पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कार्कीलाई शुभकामना दिएका थिए।
नेपाल में अंतरिम सरकार की प्रधानमंत्री के रूप में पदभार संभालने पर 140 करोड़ भारतवासियों की तरफ से श्रीमती सुशीला जी को हार्दिक बधाई देता हूं। नेपाल की पहली महिला प्रधानमंत्री के रूप में सुशीला जी का आना महिला सशक्तिकरण का वह बहुत उत्तम उदाहरण है। नेपाल के युवक युवतियां नेपाल की सड़कों पर सफाई और रंग रोगन का काम बड़ी मेहनत और पवित्रता के भाव से करते हुए देखे जा रहे हैं। सोशल मीडिया पर आ रही उनकी तस्वीरें मैंने भी देखी। उनकी ये सकारात्मक सोच, ये सकारात्मक कार्य न केवल प्रेरणादायक है, बल्कि ये नेपाल के नवोदय का स्पष्ट संकेत भी है। मैं नेपाल को उसके उज्जवल भविष्य के लिए शुभकामनाएं देता हूं।
प्रधानमन्त्री कार्कीसँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले भेटेर पनि बधाई दिइसकेका छन्। उता उत्तरी छिमेकी देश चीनले भने कार्की प्रधानमन्त्री भएको 4 दिनपछि मात्रै प्रतिक्रिया जनाएको थियो। बेजिङमा आयोजित पत्रकार सम्मेलनमा चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन चियानले नवनियुक्त प्रधानमन्त्री कार्कीलाई बधाई दिएका हुन्। नेपालीको इच्छा अनुसार सघाउन आफू तयार रहेको समेत उनले प्रतिक्रिया जनाएका छन्। साथै उनले चीन नेपालबीच परम्परागत मित्रता गहिरो र पुरानो रहेको उल्लेख गर्दै चीनले सधैँ नेपाली जनताले आफ्नै इच्छा अनुसार रोजेको विकासको मार्गको सम्मान गरेको समेत उल्लेख गरेका छन्। चीन नेपालसँग मिलेर शान्तिपूर्ण सहअस्तित्वका 5 सिद्धान्तलाई प्रवर्धन गर्न तयार रहेको र विभिन्न क्षेत्रमा कायम आदान प्रदान तथा सहयोगलाई अघि बढाउँदै नेपालसँगको सम्बन्धलाई निरन्तर अगाडि बढाउन इच्छुक रहेको पनि दावी गरेका छन्। त्यस्तै काठमाडौँ स्थित बेलायती दूतावासले शुक्रबार नै विज्ञप्ति जारी गर्दै समर्थन गरेको जनाएको छ भने एक स्वतन्त्र तिब्बत पक्षधर दलाई लामाले पनि अन्तरिम सरकारकी प्रमुख कार्कीलाई पहिलो पटक बधाई दिएका छन्। त्यसैगरी अन्य देशका राष्ट्र प्रमुखका साथै कूटनीतिक नियोगले पनि बधाईसहित सहकार्यका लागि तयार रहेको प्रतिक्रिया जनाइसकेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
पछिल्लो समय धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच सामाजिक सञ्जालमा जुहारी चलिरहेको छ। जेनजी आन्दोलन अगाडि सुमधुर रहेको सम्बन्ध आन्दोलन सकिएर अन्तरिम सरकार गठन हुने बेला दुई मेयरबीच जुहारी चलेको हो। एक रिपोर्ट।
जेनजी आन्दोलन भएर आन्दोलन सकिसकेको मात्र छैन, माहौल नै शान्त भइसकेको छ। तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरान उपमहानगरपालिकाका मेयर बीचको घोचपेच भने अझै रोकिएको छैन। जेनजी आन्दोलन हुनुभन्दा पहिले दुई स्वतन्त्र मेयरको सम्बन्ध सुमधुर रहे पनि जेनजी आन्दोलनपछि भने उनीहरूको सम्बन्ध बिग्रिएको मात्र छैन, उनीहरूबीच वाद प्रतिवादको लडाईँ नै सुरु भएको छ। जेनजीको प्रदर्शनपछि धरानबाट प्रधानमन्त्री बन्ने आशासहित काठमाडौँ आएका साम्पाङ प्रधानमन्त्री हुनकै लागि निकै दौडधुप गरेका थिए। तर उनी प्रधानमन्त्री त के, अन्तरिम सरकारको मन्त्रीमण्डलमा समेत अटाउन सकेनन्। त्यसपछि उनी धरान फर्किए। धरान पुग्न साथ उनले आफूलाई प्रधानमन्त्रीको लागि मरिहत्ती गरेको जस्तो बनाई आफ्नो खिसीटिउरी गरेको भन्दै भक्कानिएर रुन पुगे। बालेन शाहसँग साम्पाङ आक्रोशित हुनुको मूल कारण हो बालेन शाहले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आफ्नो समर्थन अरू कसैलाई नभएर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई रहेको भन्नु र हर्क साम्पाङप्रति लक्षित गर्दै हतार नगर्नु भनेर स्ट्याटस पोस्ट गर्नु।
बालेनको उक्त पोस्टपछि भने केही दिन मौन रहेका साम्पाङ सुशीला कार्की प्रधानमन्त्री भएपछि भने आक्रोशित हुँदै बालेनप्रति लक्षित गर्दै मिनेट पछि स्ट्याटस लेखिरहे भने बालेन शाहले पनि उनको स्ट्याटस खेपी सक्नु नभएपछि हर्क साम्पाङको नाम उल्लेख नै गरेर प्रिय हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिन भनेर शाहले साम्पाङकै लागि स्ट्याटस पोस्ट गरे। बालेनले साम्पाङलाई सान्त्वना दिए जस्तो स्ट्याटस लेखे पनि साम्पाङ बालेनको उक्त स्ट्याटसप्रति झन आक्रोशित हुँदै बालेन लक्षित स्ट्याटसहरू देश रहेको बेला ऊ हाँसिरहेको छ, लुकेर गेम खेलिरहेको छ लगायतका बालेन लक्षित पोस्ट गरिरहेका छन्। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।
संयुक्त अरब इमिरेट्स युएईले भिजिट भिसापछि वर्किङ भिजामा समेत रोक लगाएको छ। हाल युएईले भिजिट वर्किङ दुवै भिजा बन्द गरेको हो। कहिलेसम्मका लागि बन्द भएको भन्नेबारे ठोस जानकारी सार्वजनिक गरिएको छैन। नेपालको पछिल्लो राजनीतिक अवस्थालाई मध्यनजर गरेर वर्किङ भिजा पनि बन्द भएको हुन सक्ने आकलन गरिएको छ। एक रिपोर्ट।
नेपाली कामदारहरूका लागि वैदेशिक रोजगारीको प्रमुख गन्तव्य संयुक्त अरब इमिरेट्स युएले भिजिट भिसापछि वर्किङ भिसामा समेत रोक लगाएको छ। हाल युएले भिजिट वर्किङ दुवै भिसा बन्द गरेको हो। भिजिट र वर्किङ भिसा दिन एकाएक किन रोक लगायो भन्ने बारे औपचारिक रूपमा जानकारी गराएको छैन। तर भिसा टाइपिङ गर्ने क्रममा आवेदन दिन नसकेको तथा पहिले नै टाइप भएका भिसा समेत रद्द हुन थालेको दुबई र नेपाल स्थित विभिन्न कम्पनीहरूले जनाएका छन्। युए सरकारले अनलाइन मार्फत नै भिसा जारी गर्दै आएको छ। भदौ 24 गतेको प्रदर्शनमा तोडफोड, आगजनी र लुटपाट गर्नेमाथि सरकारले अनुसन्धान गरी कारवाही गर्ने र जेलबाट फरार भएको खबर सार्वजनिक भएपछि युएले भिजिट भिसाको निवेदन लिन छाडेको बताइएको छ। त्यसो त नेपाली दूतावासलाई युए पक्षले केही पहिलेदेखि नै बेथिति बढेको जनाउन दिँदै नेपाललाई रोक लाग्न सक्ने चेतावनी दिँदै आएको थियो। कहिलेसम्मका लागि बन्द भएको भन्ने बारे ठोस जानकारी दिइएको छैन। आबुधाबी स्थित नेपाली दूतावासले यसबारे अहिलेसम्म कुनै आधिकारिक जानकारी प्राप्त नभएको जनाएको छ। यता वैदेशिक रोजगार विभागले पनि युएले भिजिट भिसापछि वर्किङ भिसामा समेत रोक लगाएको विषयमा अनभिज्ञता प्रकट गरेको छ।
हामीले पनि सञ्चार माध्यमहरूबाट सुनिरहेका छौँ, सम्बन्धित देशको दूतावासले चाहिँ अब भिजिट भिसा इस्यु नगर्ने, जारी नगर्ने भन्ने सुन्नमा आएको छ। हामीलाई आधिकारिक पत्र चाहिँ आइसकेको छैन, तर अब भिसा दिने सम्बन्धित मुलुकबाटै, सम्बन्धित मुलुकको दूतावासबाटै यो कुरा आएको भनेर सञ्चार माध्यममा आएको हुनाले सायद त्यो भिजिट भिसा बन्द भएको पनि हुनसक्छ।
नेपालबाट सबैभन्दा बढी भिजिट भिसामा लिई जाने देश युएई हो। वैदेशिक रोजगारको प्रमुख गन्तव्य मुलुक मानिने युएमा हाल करिब 8 लाख नेपाली कार्यरत रहेको बताइन्छ। युएको दुबई इमिरेट्सले केही पहिलादेखि नै भिजिट भिसामा कडाई गरेको थियो। दुबई इमिरेट्सले कडाई गरेपछि नेपालीहरूले शारजाह इमिरेट्सबाट भिसाका लागि आवेदन दिने गरेका थिए। अहिले शारजाहले पनि रोकेपछि नेपालीलाई युए यात्रामा असहज भएको छ। जबकि नेपालीहरू भिजिट भिसा मार्फत ठूलो संख्यामा युए जाने गरेका थिए। भिजिट भिसामै गएर नेपालीहरूले त्यहाँ काम खोजेर वर्किङ भिसामा समेत परिवर्तन हुने गरेका थिए। युएमा हाल करिब 8 लाख कार्यरत नेपाली मध्ये करिब 70,000 नेपालबाट भिजिट भिसामा त्यहाँ पुगेर अहिले वर्किङ भिसामा रूपान्तरित भई कार्यरत रहेको आबुधाबी स्थित नेपाली दूतावासको अनुमान छ। घरेलु कामदारको रूपमा महिलाहरूलाई कुवेत, ओमान, बहराइन जस्ता मुलुकमा लैजान भिजिट भिसालाई प्रयोग गर्ने दलाल समूह सक्रिय रहेकाले युए संवेदनशील बनेको बताइन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
नेपालीहरूको महान चाड बडा दशैं आउन अब 4 दिन मात्र बाँकी छ। काठमाडौँलाई कर्मथलो बनाएका लाखौं नागरिकहरू अहिले पनि जन्मथलो फर्किन आतुर छन्। तर यस वर्ष दशैं तिहार लगायतका चाडपर्वका लागि अग्रिम टिकट बुकिङ नखुल्ने भएको छ, जसले गर्दा यात्रुहरू अन्यलमा देखिएका छन्। एक रिपोर्ट।
यस वर्षको दशैं, तिहार तथा छठ जस्ता ठूला चाडपर्व नजिकिएसँगै यात्रुहरूको घर फर्कने चाप बढ्न थालेको छ। तर सरकार र यातायात व्यवसायी बीचको छलफलपछि चाडपर्व लक्षित अग्रिम टिकट बुकिङ नखुल्ने निर्णय भएको छ। मेन भवन स्थित यातायात व्यवस्था विभागमा मंगलबार भएको 3.5 घण्टा लामो छलफलमा यस्तो निष्कर्ष निकालिएको हो। अघिल्ला वर्षमा दशैं आउनुभन्दा एक महिना अघिदेखि नै अग्रिम टिकट खुल्ला हुन्थे, तर यो पल्ट त्यस्तो नहुने भएको छ।
पछिल्लो समयको जेनजी आन्दोलनका कारण अग्रिम टिकट बुकिङ नखुलाउने निर्णय भएको नयाँ बस पार्क गोङ्गबुका प्रवक्ता गोकर्ण प्रसाद लामिछाने बताउँदछन्।
हामीले पछिल्लो वर्षहरूमा चाहिँ दसैँ आउनु एक महिना अगाडिदेखि नै अग्रिम बुकिङ खुल्ला गर्ने गरिन्थ्यो यात्रुहरूको सुविधालाई मध्यनजर गरेर। तर यो वर्ष दसैँकै मुखमा आएर जुन भएको आन्दोलन छ त्यसले पारेको एउटा प्रभाव पनि हो। अनि अहिले मौसम पनि अझै प्रतिकूल छ, किनभने नेपालबाट चाहिँ मौसमविदहरूले पनि मनसुन बाहिरिसकेको छैन भनेर जानकारीहरू आइरहेको छ। यसले गर्दाखेरि गाडीहरू हामीले बुक गरेर टिकट वितरण गरे पनि हामीले वितरण गरेको समयमा गाडी आइपुग्छ आइपुग्दैन भन्ने अवस्था छैन। बाटोको अवस्था त्यस्तै जर्जर छ। राजधानीलाई छोडेर अन्य जिल्लाहरूबाट टाढा टाढाबाट गाडीहरू आउनुपर्ने हुन्छ यात्रुहरूलाई सुविधा दिनको लागि। तर त्यो गाडीहरू सुरक्षित रूपमा नआइपुग्ने, आइपुगिहाले पनि मर्मत गर्नुपर्ने अवस्था हुने, त्यसले गर्दाखेरि बाटोको अवस्था, मौसमको प्रतिकूल अनि पछिल्लो समयको आन्दोलनले पनि यो वर्ष बुकिङ ढिला पनि सुरु भएको छ।
हरेक वर्ष दशैं मनाउनका लागि राजधानी काठमाडौँबाट 20 लाखको हाराहारीमा यात्रु उपत्यकाबाट बाहिरिने गर्दछन्। गोङ्गबु बस पार्कमा दशैंमा घर जाने यात्रुहरूको घुइँचो नै लागेको छ। कतिपय यात्रुहरूले ठगिने डरले टिकट किन्न समेत हिचकिचाइरहेको देखिएको छ। त्यसमाथि अनलाइन टिकट उपलब्ध गराइए पनि मोबाइल ब्याङ्किङ प्रयोग गर्न नसक्दा र नगद काउन्टरमा लामो लाइन बस्नुपर्ने बाध्यता रहेको यात्रु निरु महरा बताउँदछिन्।
टिकट अहिले पाइरहेको छैन। अग्रिम टिकट नखोलेको भएर एकदम गाह्रो भइरहेछ टिकट पाउनको लागि। अनलाइन पेमेन्ट चाहिँ गर्न पाइरहेको छैन। अनलाइन भने तर क्यास नै चाहिन्छ। त्यही हो, अब टिकट मिलिरहेको छैन, अलिक गाह्रै छ अहिले, एकदम भिडभाड छ घर जानेहरूको।
नेपालीहरूको महान चाड बडा दशैं सुरु हुन अब 4 दिन मात्र बाँकी रहेको छ। काठमाडौँलाई कर्मथलो बनाउँदै आएका नागरिकहरू दशैं मनाउन जन्मथलो जान उत्साहित रहेका छन्। तर मनभरि उत्साह बोकेर घर जाने तयारीमा रहेकाहरू काठमाडौँको गोङ्गबु बस पार्क पुग्ने बित्तिकै भने निराश हुने गएका छन्। यात्रु सुरेश विक काउन्टर अनुसारको भाडाको रेट हुँदा भाडा महँगो भएको बताउँदछन्।
कहिले कसैले के भनिरहेछ, कसैले कतिमा, कसैले कतिमा भनिरहेछ। अब एउटा कसैले भन्दैन, अब फिक्स छैन त्यस्तो। अब अप्ठ्यारै छ सबैलाई। टिकट त काट्नलाई सहजै भनौँ अहिले, तर महँगोभरि महँगै भनिरहेछ, धेरै महँगो रहेछ। त्यो 1800, 2000 अनि यति भनिरहेछ, कसैले कोही भनिरहेछ। त्यही हो, अब एउटा फिक्स छैन। तर मैले त अहिले काटेको बेला के म त्यो क्युआर मैले गरेन, मैले क्यासै दिएको हो 1800।
चाडपर्वमा घर जान चाहने सर्वसाधारणका लागि अग्रिम टिकट प्रणाली नहुँदा समयमा योजना बनाउन गाह्रो भएको छ। यतिखेर यात्रुहरूले सहज टिकट वितरण प्रणालीको माग गरिरहेका छन्। अर्कातर्फ व्यवस्थित ढंगले यात्रुलाई आफ्नो गन्तव्यमा पठाइने सरकारको दाबीलाई गोङ्गबु बस पार्कको भिडले भने गिज्जाइरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाको साथमा क्रिसला भण्डारी, काठमाडौँ।
अब इकोनोमिक न्युज। जेनजी आन्दोलनमा सरकारी दमनपछि जनधनको ठूलो क्षति भएसँगै बीमा कम्पनीमा माग दावी पर्ने क्रम उच्च देखिएको छ। नेपाल बीमा प्राधिकरणका अनुसार हालसम्म विभिन्न निर्जीवन बीमा कम्पनीहरूमा 1984वटा दावी परेका छन्, जसको दावी रकम करिब 20 अर्ब 70 करोड रुपियाँभन्दा बढिरहेको छ। बीमा कम्पनीमध्ये सबैभन्दा बढी दावी the oriental insurance company लिमिटेडमा परेको छ। सो कम्पनीमा 40वटा दावी दर्ता भई दावी रकम करिब 5 अर्ब 14 करोड रुपियाँ पुगेको छ। दोस्रो स्थानमा सिद्धार्थ प्रिमियम इन्स्योरेन्स कम्पनीमा लिमिटेडमा परेको छ, जसमा 258 दावी दर्ता भई करिब 4 अर्ब 93 करोड रुपियाँ पुगेको छ। त्यसैगरी शिखर इन्स्योरेन्समा 266 दावी भई 2 अर्ब 39 करोड रुपियाँ दावी भएको छ भने आइजिआई प्रुडेन्सियल इन्स्योरेन्समा 24वटा दावी बापत 1 अर्ब 59 करोड 6 लाख रुपियाँ, सगरमाथा लुम्बिनी इन्स्योरेन्समा 233वटा दावी बापत 1 अर्ब 47 करोड 55 लाख रुपियाँ, हिमालयन एभरेस्ट इन्स्योरेन्समा 196वटा दावी बापत 1 अर्ब 15 करोड 62 लाख रुपियाँ र नेको इन्स्योरेन्समा 40वटा दावी बापत 1 अर्ब 9 करोड 53 लाख रुपियाँको कुल प्रारम्भिक बिमा दावी परेको छ।
नेपाल बीमा प्राधिकरणका अनुसार सानीमा जीआईसी इन्स्योरेन्समा 129वटा दावी बापत 78 करोड 93 लाख रुपैयाँ, सरकारी स्वामित्वको राष्ट्रिय बीमा कम्पनीमा 172वटा दावी बापत 49 करोड 51 लाख रुपैयाँ, युनाइटेड अजोड इन्स्योरेन्समा 170वटा दावी बापत 48 करोड 51 लाख रुपैयाँको कुल प्रारम्भिक बीमा दावी परेको छ। नेपाल इन्स्योरेन्समा 79वटा दावी बापत 46 करोड 14 लाख रुपैयाँ, एनएलजी इन्स्योरेन्समा 151वटा दावी बापत 38 करोड 58 लाख रुपैयाँ, प्रभु इन्स्योरेन्समा 69वटा दावी बापत 19 करोड 18 लाख रुपैयाँ र नेसनल इन्स्योरेन्समा 19वटा दावी बापत 6 करोड 82 लाख रुपैयाँको कुल प्रारम्भिक बीमा दावी परेको छ। साथै प्रोटेक्टिभ माइक्रो इन्स्योरेन्समा 9वटा दावी बापत 1 करोड 93 लाख रुपैयाँ, स्टार माइक्रो इन्स्योरेन्समा 6वटा दावी बापत 67 लाख रुपैयाँ, नेपाल माइक्रो इन्स्योरेन्समा 15वटा दावी बापत 56 लाख रुपैयाँ र ट्रस्ट माइक्रो इन्स्योरेन्समा 8वटा दावी बापत 42 लाख रुपैयाँको बीमा पुगेको छ। अब इन्टरनेसनल न्युज। राजकीय भ्रमणका क्रममा बेलायत पुगेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भव्य स्वागत गरिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्प पत्नी मेलानिया ट्रम्प सहित बुधबार बेलायत पुगेका हुन्। उनलाई बेलायतका राजा चार्ल्स तृतीय, रानी क्यामिला लगायतले भव्य स्वागत गरेका थिए। यो शाही भव्यता राष्ट्रपति ट्रम्पलाई प्रभावित गरेको देखिन्छ। एक रिपोर्ट।
आफ्नो दोस्रो राजकीय भ्रमणको लागि बेलायत पुगेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भव्य स्वागत गरिएको छ। बेलायतका राजा चार्ल्स तृतीय, रानी क्यामिला लगायतले विन्डसर क्यासलमा भव्य स्वागत गरेका हुन्। ट्रम्पको सम्मानमा रथ यात्रा निकालिएको थियो। उनलाई गार्ड अफ अनरको सम्मान समेत दिइएको छ। रथयात्राका क्रममा राजा चार्ल्स तृतीय र ट्रम्प एउटै रथमा सवार थिए भने मेलानिया ट्रम्प रानी क्यामिलासँगै अर्को रथमा थिइन्। भ्रमणका क्रममा ट्रम्प महारानी एलिजाबेथ द्वितीयप्रति श्रद्धाञ्जली अर्पण गर्न सेन्ट जर्जको च्यापल पुगेका थिए। त्यसपछि ट्रम्प राजा चार्ल्स तृतीय र प्रधानमन्त्री केयर स्टारमरसँग विन्डसर क्यासलको पूर्वी लनमा विशेष सैन्य सङ्गीत प्रस्तुति हेर्न पुगेका थिए। बेलायतका राजा चार्ल्सले अमेरिकी राष्ट्रपति ट्रम्पसँगको राजकीय भ्रमणको अवसरमा आयोजित रात्रि भोजमा विश्वका केही जटिल द्वन्द्वहरूको समाधान खोज्ने ट्रम्पको व्यक्तिगत प्रतिबद्धताको प्रशंसा गरेका छन्। उनले अत्याचार विरुद्ध युक्रेनलाई सहयोग गर्न अमेरिकाको समर्थनको पनि आह्वान गरेका छन्। जवाफमा राष्ट्रपति ट्रम्पले अमेरिका र बेलायत बीचको विशेष सम्बन्धको प्रशंसा गर्दै विशेष शब्दले मात्र यो सम्बन्धको पूर्ण व्याख्या गर्न नसकिने बताए। विन्डसर क्यासलमा 160 जना पाहुनाका लागि आयोजित भव्य रात्रि भोजमा चार्ल्सले दुई देश बीचको गहिरो सम्बन्ध र सांस्कृतिक, व्यापारिक र सैन्य सम्बन्ध कायम राख्नुपर्ने आवश्यकतामा जोड दिएका छन्। राजकीय भ्रमण बिहिबार पनि जारी छ, जसमा रानी क्यामिला र वेल्सकी राजकुमारीले प्रथम महिला मेलानिया ट्रम्पसँग विभिन्न कार्यक्रममा भाग लिएका छन्। वेल्सका राजकुमार र राजकुमारीले पनि यो राजकीय भ्रमणमा अमेरिकी पाहुनालाई स्वागत गर्दै राष्ट्रपति र मेलानिया ट्रम्पसँग निजी भेट गरेका थिए। राष्ट्रपति ट्रम्प प्रधानमन्त्री केयर स्टारमरलाई उनको निवास चेकर्समा भेट्न जाने कार्यक्रम छ। राष्ट्रपति ट्रम्पले सेन्ट जर्ज च्यापलको भ्रमण गर्दा ठूलो चासो देखाएका छन्। राष्ट्रपति ट्रम्प दिवंगत महारानी एलिजाबेथको लामो समयदेखि प्रशंसक रहँदै आएका छन्। राजकीय भ्रमण एक प्रकारको सफ्ट पावर कूटनीति हो, जसले शाही आतिथ्यको प्रयोग गरी महत्त्वपूर्ण अन्तर्राष्ट्रिय साझेदारीहरूसँग सम्बन्ध निर्माण गर्छ। यसमा व्यापारिक सम्बन्ध पनि जोडिएको छ। राजकीय भ्रमणसँगै बेलायतमा माइक्रोसफ्टबाट 22 अर्ब पाउन्ड सहित 150 अर्ब पाउन्डको अमेरिकी लगानीको घोषणा भएको छ। ट्रम्पको यो ऐतिहासिक दोस्रो राजकीय भ्रमणले राजा र राष्ट्रपति बीच राम्रो सम्बन्ध देखाएको छ। यस राजकीय भ्रमणका लागि 1300 सेना, रोयल नेभी र आरएएफका सैनिकहरूको भाग लिएका थिए। यस राजकीय भ्रमणका लागि 1300 सेना, रोयल नेभी र आरएएफका सैनिकहरूले भाग लिएका थिए, जुन बेलायतमा भएको कुनै पनि राजकीय भ्रमणका लागि तयार गरिएको अहिलेसम्मकै सबैभन्दा ठूलो गार्ड अफ अनर हो। सो शाही भव्यताले राष्ट्रपति ट्रम्पलाई प्रभावित गरेको देखिन्छ, जसले आफ्नो राजकीय भ्रमणलाई आफ्नो जीवनको उच्चतम सम्मान मध्ये एक भनेका छन्। प्रधानमन्त्री केयर स्टारमरले पनि विन्डसरमा रेड एरोद्वारा गरिएको फ्लाइट पास्ट हेर्न ट्रम्पसँगै सहभागी भएका थिए। यो शाही भव्यताले राष्ट्रपति ट्रम्पलाई प्रभावित गरेको देखिन्छ, जसले आफ्नो राजकीय भ्रमणलाई आफ्नो जीवनको उच्चतम सम्मान मध्ये एक भनेका छन्। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले आईसीसी टी20 विश्वकप एसिया छनौट अगाडि वेस्ट इन्डिजसँगको श्रृङ्खला महत्त्वपूर्ण रहेको बताएका छन्। पहिलोपटक नेपालले टेस्ट राष्ट्र वेस्ट इन्डिजसँग 3 खेलको टी20 श्रृङ्खला खेल्दैछ।
यो हाम्रो लागि एकदमै
उक्त श्रृङ्खला नेपालले संयुक्त अरब इमिरेट्स युएईमा आगामी सेप्टेम्बर 27 देखि खेल्ने तालिका रहेको छ। यसै श्रृङ्खलाका लागि बिहिबार किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा भएको विदाई कार्यक्रममा नेपालका कप्तान रोहितले वेस्ट इन्डिजसँगको श्रृङ्खला नेपाली टोलीका लागि ऐतिहासिक रहेको बताएका छन्। नेपालले ओमानमा आगामी अक्टोबर 8 देखि 17 सम्म हुने आईसीसी टी20 विश्वकप एसिया प्यासिफिक रिजनल फाइनलको तयारीका लागि यो श्रृङ्खला खेल्न लागेको हो। त्यसैले छनौट अगाडि वेस्ट इन्डिजसँगको श्रृङ्खला महत्त्वपूर्ण हुने कप्तान रोहितको विश्वास छ।
क्रिकेट एक्सलेन्स सेन्टर नेपालको थियो। So I think overall preparation एकदम राम्रो छ र सबैजनाले टिममा पनि देखिरहनु भएको छ।
यसअघि वेस्ट इन्डिज एसँग खेल्दा 3-2 भएको र त्यो नतिजाले आफूहरूलाई प्रेरणा मिल्ने उनको विश्वास छ।
सो हामी सबैजना एक्साइटेड छौँ टिम फरवर्डको हेर्नु। Thank you. यो हाम्रो लागि एकदमै हिस्टोरिक सिरिज हो, किनभने हामी फर्स्ट टाइम कुनै पनि बाइलेटरल सिरिज खेल्दैछौँ त्यस्तो बिग कन्ट्रीहरूसँग।
वेस्ट इन्डिजसँगको खेलबाट राम्रो तयारी पाउने र नेपाल विश्वकपमा छनौट हुने उनले विश्वास व्यक्त गरे।
सो I think यो टुर एकदमै इम्पोर्टेन्ट हाम्रो लागि।
नेपाल प्रिमियर लिगको पहिलो खेलबाट उठ्ने टिकट रकम यसपालि प्रधानमन्त्री राहत कोषमा जम्मा गरिने भएको छ। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले बिहिबार नेपाली टिमको विदाई कार्यक्रममा यसबारे जानकारी दिएका हुन्। विदाई कार्यक्रममा क्यानले वेस्ट इन्डिज विरुद्धको श्रृङ्खलाका लागि युनाइटेड अरब इमिरेट्स जाने नेपाली टिमलाई सम्मानपूर्वक विदाई गरेको थियो। कार्यक्रममा विशेष रूपमा भदौ 23 र 24 गते जेनजी प्रदर्शनका क्रममा ज्यान गुमाएको सम्झनामा श्रद्धाञ्जली पनि अर्पण गरिएको थियो।
माध्यमको थ्रु हामी पनि सबैलाई एउटा जोड्ने।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री कार्की र भारतीय प्रधानमन्त्री मोदीबीच फोन वार्ता। उत्पन्न परिस्थितिलाई शान्तिपूर्ण अवतरण गराएकोमा मोदीले दिए धन्यवाद। नेपाललाई हरेक सहयोग दिन भारत तयार। जेनजी आन्दोलनपछि विकसित घटनाक्रमलाई लिएर नेतृत्व र नेताबीचको अन्तर्विरोध बढ्दै कंग्रेस, एमाले र माओवादीसँग मधेसवादी दलमा पनि सुरु भयो विद्रोह। जेनजी आन्दोलनपछि बनेको सरकारप्रति विश्व समुदायले देखाए चासो। बेलायत, चीन, अमेरिकासँगै स्वतन्त्र तिब्बत पक्षधर दलाई लामाको पनि शुभकामना। भारत सबैभन्दा अगाडि। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई बेलायतमा भव्य स्वागत। ट्रम्पको सम्मानमा रथयात्रा निकाल्नुका साथै दिइयो गार्ड अफ अनर। र वेस्ट इन्डिजसँग टी20 श्रृङ्खला खेल्ने नेपाली टोलीको विदाई। विश्वकप छनौट अगाडि वेस्ट इन्डिजसँगको श्रृङ्खला महत्त्वपूर्ण रहने कप्तान पौडेलको भनाई।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।